घटनाहरू मैले भनिहालेँ नि बालुवाटार।
यो अपराध र राजनीति इन्टररिलेटेड भएका छन् यो बखत।
यस दाजुभाइ भयो नि त, अपराधको राजनीतिकरण, राजनीतिको अपराधीकरण भएपछि दण्डहीनता मौलाउँछ। सानो मान्छेले जस्तो मैले कानुन मिच्न म हिम्मत गर्छु, सोच्दा पनि सोच्दिनँ म कुनै पनि अपराध गरौँ कि भनेर। एकचोटि म धरानमा महेन्द्र क्याम्पसमा बिएमा पढ्थेँ, गोजीबाट चिट निकालेँ, चिट सार्नु पऱ्यो भनेर। चिट निकाल्ने बित्तिकै म थरथर थरथर थर काँपेँ। अनि म थरथर थर काँपेपछि सुपरिन्टेन्डेन्ट हुनुहुन्थ्यो कुमार बहादुर कार्की भन्ने सर हाम्रो। ए ऊ त्यो काँप्दैछ, त्यसलाई ज्वरो आएको के आयो हेरेर त्यसलाई भनिदिएँ। झन् काँप्न थालेँ म, थरथर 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 काँप्न थालेँ। किनभने यो चोरी हो, यो अपराध हो, यो गर्नु हुँदैन भन्ने भित्र मेरो मनले भन्थ्यो। सर मलाई अलिकति पिसाब आउला जस्तो भयो भने मैले, अनि म बाथरुम गएँ, त्यो गोजीमा भएका सबै चिज फ्याँकेर फर्केर आएर म बसेँ। त्यसले गर्दा मेरो मनस्थिति नै खजबजियो, मेरो परीक्षा बिग्रियो। त्यसकारण अपराध भनेको जहिले पनि कमजोर। अब दादा भए, एउटा आबा गुन्डा भए त्यसरी काँप्थ्यो, उल्टो सरलाई त्यहाँबाट कबाबमा हड्डी भन्दा। एकचोटि म वीरगन्जमा, त्यसपछि म लेक्चरर भएर ठाकुरराम क्याम्पस वीरगन्जमा आइपुगेँ। त्यहाँ म परीक्षा चलाउन थालेँ। त्यहाँ त दादाहरूको हस्ती चल्दो रहेछ। सर तपाईँ किन घुमिरहनु भएको छ कबाबमा हड्डी, बाहिर जानुहोस् भनिदियो मलाई। अब म विद्यार्थीको रूपमा त्यसरी काँप्ने, अब अहिलेका विद्यार्थी मलाई इन्भिजिलेटर भएर म त्यहाँ बसिराखेको छु, कबाबमा हड्डी भन्छन्। भनेपछि अपराध कसले गर्छ भन्ने कुरा त प्रष्टै छ नि। अघि म भन्दैथिएँ नमिता सुनिताको काण्ड, नमिता सुनिता काण्डमा त्यो बेला राजपरिवारसँग जोडिएका मानिसहरूको नाम लिन्थे। अहिले पनि तिनीहरूको नाम लिन मलाई अहिले पनि डर लाग्छ, त्यति शक्तिशाली मान्छे थिए। अब निर्मला पन्तको बारेमा नाम लिन म सकौँला? अब यी कतिपय लाल बुजकडहरू अहिले चाहिँ लिइराखेका छन्, शक्तिशाली मान्छेसँग नाम जोड्दैछन्। अब जुन अहिले तिनीहरू कारबाहीको दायरामा नआएको हुनाले अर्को घटना भयो।
त्यसो भए अपराधमा शक्तिशाली मान्छे पऱ्यो भने ऊ दण्डित हुँदैन।
भयो त अहिलेसम्म को भयो त भने नि, जस्तो अब त्यो के कोइराला भन्ने, रञ्जन कोइराला भन्नेले स्वास्नी मार्यो होइन, भयो त कारबाही। 8 वर्षमा अदालतले नै छोडिदियो। बालकृष्ण ढुङ्गेलको मुद्दामा हिजो उनी मुक्त भए अरे भन्ने मैले सुने। अब यो गोर्खाको के अरे त्यो नन्द प्रसाद अधिकारी होइन, त्यो चाहिँ
गङ्गामाया अधिकारी अनसनमा बसिरहनु भएको छ,
त्यो गङ्गामाया त जिउँदै छिन् भनौँ न, उनको हस्बेन्ड त मरि नै सक्यो, अन्न बस्दा बस्दै मऱ्यो।
अनसन बस्दा बस्दै।
जनै उनले चाहिँ नाम तोकेर बाबुरामको नाम लिइराखेको छ। अब बाबुराम कारबाहीमा आउँछ नि त, मैले मारेको हुँ, हिम्मत छ भने मलाई थुन भनेको छ त्यति बेलै बाबुरामले। बाबुरामलाई यिनीहरू यी ल्याङ्ग्राले थुन्न सक्छ नि त बाबुरामलाई। अब त्यो बालकृष्ण ढुङ्गेलले एउटा मैले मिडियामा अन्तर्वार्ता सुनेको, हामीले नै मारेको हो भनेको छ उसले। कारबाही हुन्छ त उसलाई, अब मन्त्री हुन्छ ऊ भोलि। कालीबहादुर खाम भन्ने सिधै मलाई मन्त्री बनाऊ भन्दै भनिरहेछ, बनाउँछन् ओलीले कुन दिन उनलाई। अनि कसले कारबाही गर्छ बाबु? यस्तो प्रश्नै मलाई नगर्नु, फेरि मलाई नै कुट्देला नि यिनीहरूले, यी त आवारा हुन्, जे पनि गर्छन्।
होइन, धेरैको बुझाइ के छ भनेपछि गणतन्त्र आइसकेपछि झन् अराजक भयो समाज भनेर त्यो कोणबाट विश्लेषण गरिन्छ नि सर।
अनि त्यसमा दुई मात्रै भएन, ल एन्ड अर्डर हिजो बलियो थियो होइन। अब त्यो कुरा भन्यो भने प्रतिगामी भनिदिइहाल्छन् होइन। हिजो राजाहरूले बाटोघाटो बनाए, राजमार्ग बनाए, कल कारखाना बनाए, उद्योग खोले, यिनीहरूले जम्मै ती उद्योगहरू बन्द गरे। अब मैले त्यसो भन्यो भने ए पञ्चायतको गुणगान गायो भनिदिन्छन् यहाँका लालबुझक्कडहरूले। अब ती उद्योगहरू बन्द गरेको हुनाले त भाइहरू फुटपाथमा आएको हो नि, नत्र भाइको उमेरमा म भएदेखि एउटा म बौद्धिक एउटा क्यारियरमा अरू क्यारियरमा सुरु भइहाल्थ्यो, किनभने चान्स थियो। अब भाइहरूले त क्यामेरा समात्नु पर्यो, कोही अरब जानु पर्यो, कोही अफगानिस्तान जानु पर्यो, कम मात्रै मान्छे जिउँदै फर्किन्छन्। कोही कोरियामा बिचरा अस्ताउँछन्, कोही जापानमा भौतारिराखेका छन् भाइ छोराहरू। म पोहोर टोकियो पुगिराखेको थिएँ, सडकमा हिँड्दै गरेको टोकियोको सेन्ट्रल टोकियोमा ऊ राजनीतिक विश्लेषक आयो, राजनीतिक विश्लेषक आयो भन्छन्। प्रत्येक 5 जनामा एउटा नेपाली हुँदो रहेछ त्यहाँ त।
त्यसो भए जनयुद्धमा प्रचण्डले भने चाहिँ लाखौँको लागि उजाड यो देश, मुठीभरलाई त स्वर्ग छ भनेको त्यही नै भइरहेको छ अहिले पनि, मुठीभरलाई स्वर्ग छ यो समाजमा, यो देशमा।
होइन, त्यो त कहीँ पनि हुन्छ, चाइनामा पनि त्यही हो, युगोस्लाभियामा कम्युनिस्ट शासन चल्यो त्यही थियो, रसियामा चाहिँ कम्युनिस्ट नेताहरूको लागि के अरे सुपर मार्केट नै अलग हुन्थ्यो अरे, लिफ्ट नै अलग कम्युनिस्ट लिडरहरूको लागि।
यो मुठी भरलाई स्वर्ग छ यो देश भन्ने चाहिँ इन्टरनेसनल एउटा फेनोमेना हो। काहीँ पनि अब भनौँ न, अब अमेरिकैमा पनि ट्रम्प जस्ता मान्छेहरू छन् नि त, यहाँ खड्गौलीको नाम लिन्छन् होइन, खड्गौलीको के नाम लिनु, अमेरिकामा ट्रम्पै त्यस्ता छन्। त्यस कारणले शासक वर्गहरूले जहीँ पनि राज्यलाई आफ्नो हातमा लिएकै हुन्छ। भारतमा पनि त्यही हो, गान्धी परिवारपछि मात्रै अरू परिवारको पालो आउँछ। इभन म इन्टरनेसनल रुटहरूमा फ्लाइ गरिरहँदाखेरि यो थाईको चाहिँ म के देख्छु भनेदेखि यो थाई एयर भन्नेको चाहिँ मलाई हाँस पनि उठ्छ, डेमोक्रेसीमा अहिलेको सभ्य समाजमा पनि यस्तो हुँदो रहेछ भनेर। थाई एयरको सिस्टम के छ भने यात्रुहरूका लागि रोयल फर्स्ट भन्ने छ त्यहाँ, जो रोयल्टिजहरू हुन्छन्।
प्रोफेसर डाक्टर प्रेम शर्मालाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अब अहिलेको अवस्थामा देशकै कुराबाट सुरु गरौँ न सर, नेतृत्व कहाँ गइरहेको छ, कहाँ कहाँनिर चुक्यो, कहाँ कहाँनिर हामी कमजोरीपन देखाइरहेका छौँ?
अब तपाईँले यो नेतृत्व कहाँ चुक्यो, कहाँ गइरहेछ? नेतृत्व नेपाल कम्युनिस्ट पार्टीको सरकार छ, जुन सरकार नेपालको ऐतिहासिक मान्यता अथवा म्यान्डेट पाएको छ अथवा जनसमर्थन पाएको सरकार हो। यस्तो ऐतिहासिक सरकार र अहिलेको पछिल्लो नेपालको संविधान अन्तर्गत रहेको सङ्घीय गणतन्त्रात्मक संसदीय शासन प्रणालीको सरकारमा यस्तो अवसर भनेको बिरलै पाइन्छ होला र सम्भवतः नेपालको यो अहिलेको परिस्थितिमा केही समय समय यस्तो किसिमको म्यान्डेट पाउन सक्ने स्थिति छैन। कि भने विगतमा 2015 सालको संसदीय निर्वाचन नेपाली काङ्ग्रेसले 109 मध्ये 74 सिट ल्याएर यस्तो अवसर पाएको थियो। तर त्यतिखेरको संविधानका केही धाराहरू जस्तै धारा 55 का कमजोरीका कारणले तत्कालीन राजा महेन्द्रले त्यो संसदीय प्रणालीलाई अपदस्थ गरे। तर अहिलेको संविधान त्यो अवस्थामा छैन। कता गइरहेछ भन्ने कुरा संविधानभित्रै नै बसेको त छ, तर यसमा काम गर्ने सञ्चालक अथवा अपरेटर, गाडी हाँक्ने ड्राइभर अथवा यो देश हाँक्ने नेतृत्व तहको दीर्घ सोच र व्यवहारिकता र देश जनतापट्टि भन्दा आफू आफ्नो वरिपरिका नातापाता त्यसै गरी आफ्नो गुट परास्त भएका कारणले अहिले ठुलो सङ्कट उन्मुख फसिराखेको सरकार, त्यसै गरी अन्य दलहरू पनि त्यही अनुरूप गइराखेका छन्।
भनेपछि अहिलेको परिस्थितिलाई निहालेर हेर्दाखेरि जनताको म्यान्डेट अथवा जनताको जनमतको चरम दुरुपयोग गरेको पाउनुहुन्छ तपाईँ?
पक्कै दुरुपयोग
किन चुक्यो होला बारम्बार यो नेतृत्व?
चुक्नुको पछाडि तपाईँहरूले भन्नुहोला कसैले काम गर्न दिएन।
लगभग लगभग 3 वर्षको अन्तराललाई हेर्दाखेरि के के उपलब्धि पायो, के के अवसर गुमायो केपी शर्मा ओलीको सरकार?
अब केपी शर्मा ओलीको सरकार अथवा नेपाल कम्युनिस्ट पार्टीको सरकारले केही राम्रा कामहरू गरेको छ, त्यो कुरालाई हामीले बिर्सन हुँदैन। इतिहासको पानामा लेखिएका कुरा, गरेका कुरालाई कसैले नजरअन्दाज गर्ने कुरा त हुँदैन। तर त्योभन्दा ठुल्ठुला काम गर्न सकिने अवस्था हुँदाहुँदै पनि अहिलेको जुन पार्टीगत रूपबाट इन्ट्रा पार्टी भन्छु, आफ्नै पार्टीभित्र विशेष सर्कलमा गुमराहमा गुज्रिरहेको अवस्थामा देशले त निकासा पाउने टाढैको कुरो भयो, त्यो दलले पनि निकासा पाउने स्थिति समेत उन्मुख देखिराखेको अवस्था छैन। यसमा अब कमी कमजोरी कहाँ रह्यो भन्ने कुराहरूको विषयमा लेखाजोखा गर्ने कुरा, यस्तो कुरा मलाई प्रश्न नसोध्नु भए हुन्थ्यो। किन भन्दा यो देशमा न सिद्धान्त, न शासन प्रणाली, न व्यवहारिकता, न जनताको चासो अथवा जनताको सरोकार, आधारभूत आवश्यकताको प्रति संवेदनशील उत्तरदायी भएको शासकको अभावको अवस्थामा हामीले कतिचोटि भने।
अनि जङ्गबहादुरजी, यहाँले बुवासँग बाटो खन्ने इच्छा कसरी जागृत गर्नुभयो, कसरी आयो मनमा?
मेरो घर पनि यो चन्द्रवीर ओलीको घरदेखि नजिक भएको हुनाले अलि नजिकै छिमेक पर्छ। म यस्तै समाजसेवा गर्ने मान्छे परेँ। सानैदेखि म विदेश जान पनि मलाई मन लाग्दैन, कहीँ जान मन लाग्दैन, आफ्नै देश आफ्नै गाउँठाउँ आफ्नै दाइभाइलाई सहयोग गर्ने भावनाको मान्छे परेँ म। त्यस हुनाले यहाँ 74 वर्षका बुढाले बाटो खनिरहन्छ एक्लै, कहिले एक तल गर्नुहुन्छ फर्र समाएर, कहिले माथि गर्नुहुन्छ। मलाई टिट लाग्ने, म धेरै जस्तो यही बाटो हिँड्ने। यिनी दृष्टिविहीन परिवारका यिनी जति छन् छ छोरा 5 सन्तान, यिनीहरूलाई पहिले सानैदेखि सहयोग गर्थेँ मैले। यो नजिक भएहरूले यो के गर्छौ, कस्तो गर्छौ, के खान्छौ, कस्तो गर्छौ भने बिहान बिहान साँझ साँझ हिँड्ने बेला मैले सहयोग गरिरहन्थेँ। त्यसपछि यहाँले बाटो खनिरहेको देखेँ। त्यहाँबाट पछि यत्रो अन्ध परिवार छ 8-8 जनाको, बाटो सजिलो भयो, यिनीहरूलाई पनि सजिलो हुन्थ्यो हिँड्ने। थप अब गाउँ पनि छ माथि 60-70 घरको, अनि त्यसपछि त्यहाँ गाउँलाई पनि सजिलो केही हुन्थ्यो, तलमाथि गर्ने, मान्छे मर्या बेला बोक्ने पनि यहीँबाट हो, अनि दाङतिरबाट चामल बोकेर लग्ने, त्यसपछि पिठोहरू हरेक चिज यहीँबाट ओहोरदोहोर गर्ने भए हुनाले अब थप यी दृष्टिविहीन परिवारलाई पनि धेरै सहयोग हुने यत्रो जङ्गलमा छ भनेर म यहाँलाई पहिल्यैदेखि म 8 घन्टा दिनभरि हुन्छ भने 8 घन्टाको बिचमा म 4 घन्टा घरको काम गर्छु, 4 घन्टा यो बाटोमा यहाँलाई पनि सहयोग गरिरहेको थिएँ पहिल्यैबाट। अहिले नै हामीले यो पहिरो आयो बर्खामा, यो दृष्टिविहीन परिवारलाई पनि धौ छ, गाउँलाई पनि धौ छ भनेर फेरि हामी दुईवटाले लाएर त्यो पहिरो हटाउने सो गर्ने तिन तिन काम अझै गरिरहेछौँ हामीले। यो पहिरो सबै हटाएर अब बर्खा गयो भने हामी यसलाई अझै राम्रो बाटो बनाउँ भन्ने तरिकाले अझै हामी खनिरहेछौँ, लागिरहेछौँ।
बुवाले गरेको साहसिक कार्यलाई साँच्चीकै भन्नुपर्दा मेरो शरीरमा एक किसिमको तरङ्ग उब्जिएको छ। यहाँ एउटा 72 वर्षको वृद्ध व्यक्तिले जसरी समाजको आँखा खोलिदिनु भएको छ, समाज त्यति तन्दुरुस्त त्यति ऊर्जाशील हुँदाहुँदै पनि समाजले सोच्ने बेला बाटो खन्नुपर्छ, यो समाजलाई केही दिनुपर्छ, सुविधा सम्पन्न ठाउँसँग जोड्नुपर्छ भन्ने सोच जागृत आएन।
आउँदैन हजुर।
स्थानीय तहले पनि केही गर्न सकेन। तर बुवाबाट बाटो यहाँले आँखा नदेखे पनि समाजलाई आँखा देखाउनु भएको छ, समाजको उज्यालो हुनुहुन्छ तपाईँ। कसरी हेर्छ यति बेला समाजले?
समाज त उस्तैको उस्तै उता न घट्ने न बढ्ने, ऊ त्यो सरकारकै अन्तर्जालीमा छ। अब सरकारले कहिले बनाइदिने र यिनी हर्ने हुन्, कहिले राम्रो बनाइदिने हो, अब त्यो तिमीलाई केही छ हजुर। हामीलाई त आफ्नै मनमा क्या खेला छ भने कहिले बनाउँदा र आफै हर्ने बनाउँदा आफै यसो गर्दा अब सबैलाई हर्ने बनाउँदा भन्ने त्यस्तो छ अन्त।
आमाले आँखा नदेखिए पनि यहाँले यति साहसी श्रीमान पाउनु भएको छ, यहाँलाई कस्तो लाग्छ यति बेला बुवाको कार्य देखेर?
राम्रो लाग्छ।
के के कुरा गर्नुहुन्छ?
गर्छु सुख दुःख कुरा अनि
बुवाले के के भन्नुहुन्छ तपाईँलाई?
बाख्रा आइए तै झर्छन् क्या तँलाई।
अब हामीलाई कुरा गर्छ
अनि बुवाले 72 वर्षको उमेरमा बाटो खन्छु भन्दा तपाईँले नखन भनेर भन्नु भएन?
भन्छु नखन भन्छु।
यहाँहरूले बनाएको बाटोमा अहिले समाज हिँड्छ, सबै हिँड्छन्, तर हिजोको दिनमा जसरी बाटो खन्ने बेला के गर्न लाए यी बुढाले भनेर त्यही समाजले भन्थ्यो, आज कसरी हेर्छ नि मानिसहरू? त्यो हिँडिरहँदा कस्तो हुन्छ?
कस्तो हुनु र अब खन्ने बेला गर्ने बेला कोहीले सहयोग गर्दैन, हिँड्ने बेला त कोही जिन्दगीमा नहिँड्या पनि हिँड्छ अनि भन्ने मान्छु म। अनि अलिअलि मद्दत गर्न आन्नुन्, अनि हिँड्ने बेला त मजासित सजिलैसित हिँड्छ अनि भन्छु बाल म।
अनि यहाँले पहिलोपटक चन्द्रवीर बुवासँग बिहा गर्दा कस्तो थियो त्यो बेलाको अनुभव?
त्यस बेला पनि त्यस्तै त्यस्तै थियो।
अनि तपाईँले आँखा नदेख्ने हुँदाहुँदै पनि चन्द्रवीर बुवाले यहाँलाई बिहा गर्नुभयो, अहिले कस्तो लाग्छ बुवा?
मलाई हजुर। अब म त हजुर अब मेरी बुढी यस्तै यस्तै छ, अब आँखा पनि देख्दिनँ, काम पनि गर्न सक्दिनँ, अब बसिरहेको छ बिचरा, पालेको छु, अब छोराछोरीलाई पनि पालेको छु। तर म त अझै पनि अब 10 वर्ष बाँच्न पाएँ म यिनलाई राम्रै बनाइ छोड्नु भन्ने मन छ हजुर। राम्रो घर त भइयो, अब अझै टोइलेट पनि भयो, अब एउटा फेरि भान्साघर हाल्नु भन्ने मन छ, एउटा बाख्री खोर हाल्नु भन्ने मन छ। अब पैसा छैन हजुर, पैसा भएर म अझै पनि बनाएर यिनलाई केही खोज्नु नपर्ने बनाएर जानु परे हुन्थ्यो भन्ने लाग्छ।
छोरा नातिहरू के भन्नुहुन्छ यति बेला?
अब छोरा नातिका कुरा त यसो कि अब छोरा पनि अन्धै छन्, नाति पनि अन्धै छन्, बुहारी पनि अन्धै छन्, सबै अन्धा छन् बगाएको छ हेर्नुहोस्। अब तिनीहरूले पनि अब आफ्नो विचार सोचेका छन्, गीत गाउँछन्, पैसा कमाउँछन्, केही न केही गरौँला भन्ने मन छ उनका मनमा पनि। अनि अब मेरै पेटबाट जन्मिएका छोरा हुन्, उनले पनि उस्तै सोचेका छन्।
अनि तुलसीपुर जानु पर्यो अथवा सहर बजारतिर केही सामान किन्न जानु पर्यो भने कसरी जानुहुन्छ बुवा?
अब सामान किन्ने बेला यस्तो, म यहाँबाट बिहान 6 बजे उठ्छु हजुर।
हजुर,
6 बजे उठ्छु र म तुलसीपुर 10 बजे उठेर पुगेर सामान ल्याएर म 12-1 बजे यहाँ आइपुग्छु हजुर। आइपुगेर म यिनलाई खाना पकाना गरेर पनि खुवाउँछु हजुर।
केमा गाडीमा जानुहुन्छ कि?
नै गाडीमा म हट्दिनँ हजुर, म पैदलै हट्छु हजुर।
बाख्रा झरिए
कति घन्टा लाग्छ यहाँदेखि पुग्न?
यहाँदेखि 6 2.5-3 घन्टा लाग्छ तुलसीपुर जानलाई। यहाँबाट 10 किलोमिटर छ। 10 किलोमिटर गएर म सामान किनेर आएर पनि म यिनलाई 1-2 बजेको टाइममा म खुवाउँछु यिनलाई।
के छ बुवा अब यहाँको सोचहरू?
अब सोच यस्तो हजुर, अब गरौँला खाउँला भन्ने धेरै मन अझै छ हजुर, भरिभराउ छ। अझ मरौँला, यो सकिजाउँला, हराइजाउँला भन्ने छैन कि अझै गरौँलै भन्ने छ हजुर।
13 बाख्रा हो नि बोले उस्तै छ, ग्वालो कोही आएकै छैन,
होला भन्नाले अब छोरा आफ्नो आफ्नो काममा लागेका छन् हजुर। उनले बिचरा गीत गाउँछन् कहीँ, कोहीले यो काठमाडौँवाला जेठा छोराले बिचरा हुइँ गर्छ, माइला छोराले फेरि घोराइमा र यहाँ तुलसीपुरमा गर्छ, गीत गाना गाउँछ र पैसा कमाउँछ हजुर। बुहारीले पनि त्यसै काम गर्छन्। अब पढ्नु त 15-15 पढिरहेका छन्, अब पढे पनि के भएर नोकरी दिन सरकारले सकेन। अब हाम्रो घरबाट भ्याएको खर्च उठेन हजुर। अब मैले नखाई नलाइन पनि तिनलाई पढाएँ हजुर, ती 3 भाइ छोरा पढाएँ हजुर। साइलालाई त पढेन, कान्छालाई 8 क्लास, जेठालाई 15 क्लास, माइलालाई 11 क्लास यति पढाएँ हजुर। पढाएपछि तिनीको पैसा मैले खर्च गरेको पैसा उठेन। अब तिनले आफ्नो जिन्दगी पाल्ने भरी काम गरिरहेका छन्। सरकारले हेर्न सक्दैन हजुर। अब सरकारका पास नोकरी छ कि छैन, के काम छ कि छैन, अब अन्धालाई केही पनि दिन सकेन नोकरी। त्यहाँबाट चाहिँ अब मैले सोचेको छु कि अब मैले जहाँसम्म सक्लो मैले खुवाउनु पऱ्यो, प्याउनु पऱ्यो, मैले गर्नु पऱ्यो भन्ने मलाई सोच छ।
अनि बुवा जीवनको यो उत्तरार्धमा आएर यस्तो अन्कन्टारबाट फुत्किएर कतै सुगम ठाउँमा गएर बसौँ, अलिकति सुख भानी प्राप्त होला, मर्ने बेलामा केही भए पनि राहत होला भन्ने सोच आउँछ कि आउँदैन बुवालाई?
सोच त आउँछ हजुर, अब पैसाले पो आउने हजुर। अब यो जग्गा बिग्राएर कहीँ जाउँला भन्ने पनि छैन। यो ऐलानी जग्गामा बसेका छौँ हामी, सरकारको जग्गा हजुर। लगभग 1 बिघा जति छ यहाँ। अब मैले यो 35,000मा किन्न बसेको हजुर म 48 सालमा। र अब यो जग्गा बिक्ला, यहाँबाट अर्को ठाउँ जाउँला, यसो नभए सुखमा बसौँला भन्ने छँदै छैन हजुर। अब के गर्नु, पैसाले पो हुने हजुर। अब पैसा छैन, केही पनि छैन। अब भाडाबाट दिनुहुन्छ, सहयोग दिनुहुन्छ, आज सहयोग दिनुभयो भोलि कता खाइजान्छ हजुर। अनि अब यत्रो परिवारलाई एक सहयोग पनि पुग्दैन हजुर। अहिलेको खर्च यति छ देख्नुभयो तपाईँले। अब हात हातमा मोबाइल यो अन्धाले पनि मोबाइल राख्न खोज्छन्।
बुवाले मोबाइल राख्नु भएको छैन?
मैले त मेरो त छैन, म राख्दा पनि राख्दिनँ।
राख्ने इच्छा छ कि नै बुवाको?
नै छैन, इच्छा छैन हजुर भन्नु।
किन बुवा?
किनकि अब यस्तो क्या अब यिनीहरू मैले गर्ने कुरा यिनले गरेका छन्, मैले गर्ने खर्च यिनले गरेका छन्। अब मलाई चौपट लाग्छ हजुर। एउटा रेडियो पनि मैले किन्न सकिनँ, यही बड्डीको रेडियो सुन्छु आजसम्म छ, एउटा पुरानो पुरानो रेडियो छ हजुर।
सब बिग्रिएको छ। पैसा भयो एउटा रेडियो किन्ने जस्तो लाग्छ मलाई। अरे
अनि अब त्यो पनि त्यस्तै छ हजुर। अब टिभी हाल्ने भन्छ ज्वाइँले, अब बिजुली दिनुभयो अहिले उसले क्या यो सहयोगवालाले बिजुली ल्याइदिनु भएको छ। अब बिजुली क्या यो क्या के भन्छन् यो क्या डिसेम्बर ल्याउने भन्छन् हजुर।
डिसम त्यो बुहारीले।
अब क्या पैसाले डिसेम्बर ल्याउने, 6,000 रुपियाँ पर्छ भन्छन्। अब त्यो 6,000 रुपियाँ भएपछि पो डिसेम्बर ल्याउने हजुर। अब कुरा मात्रै भएका छन्। अब त्यस्तै छ हजुर। अब यिनी मादेखि रिसिन्छन्, तिनी बुढाले पैसा केही राख्या होला खट्या होला भन्ने मान्छन्। आफ्नो पल्लामा पैसा छैन हजुर। अब आज बुहारी माइत जाने बेला पनि 300 रुपियाँ दिएँ बिचरालाई। अब यहाँबाट सिलगढी जानुपर्ने, अब यो क्या यो तिजको टाइम पऱ्यो हजुर। त्यहाँ बुहारीले पनि रिसिन गइन्, कमसेकम उनले 1000 रुपियाँसम्म खोजेको हुन्। अब त्यस्तो छ क्या यो पैसैको सब बढी किलो हजुर। अब पैसा पाइन्न। अब त्यो सहयोग गरेको पैसा त हुन्न हजुर। अब 11 जनाको जान छ, अब त्यो 11 जनालाई पाल्नु एक घन्टा ताकतले हुन्न हजुर। अब कमसेकम 4 मन 6 मन चामल पाक्छ बिहान, 4-6 मन चामल साँझ पाक्छ। अब त्यो कहाँबाट जुट्याउने हो, यो सागसब्जी कहाँबाट जुट्याउने हो, हरेक कुरा अब अगेरा मान्छेलाई हुन्छ क्या। अब म त एउटा निठुर दिल गरेको मान्छे भएर म केही फिकर गर्दिनँ हजुर। अब जस्तै पनि दिन टर्ला, साग टर्ला भन्ने लाग्छ हजुर, त्यसै लाग्छ।